अदालतको आदेश विपरीत नियोसिया ब्रान्डका विद्युतीय प्यासेन्जर भ्यानहरू बजारमा बिक्री गरिएको छ। एम्बर्स मोटर्स प्रालीले उच्च अदालत पाटनको आदेशको उल्लङ्घन गर्दै उक्त गाडी बजारमा बिक्री वितरण गरिरहेको भेटिएको हो। उच्च अदालत पाटनले गत कार्तिक 11 गते नियोसिया ब्रान्डका भ्यानको आयात तथा वितरण रोक्न आदेश दिएको थियो, तर आदेशको उल्लङ्घन गर्दै ती भ्यानहरू बिक्री भइरहेको भेटिएको छ। एक कानुनविदले भने अदालतको स्पष्ट आदेशपछि पनि बजारमा त्यस्ता गाडी उपलब्ध तथा बिक्री वितरण हुनु सरासर अदालतको अवहेलना गर्नु हो। अघिल्लो हप्ता उच्च अदालत पाटनले नियोसिया ब्रान्डका सवारी साधन आयात नगर्नु र यदि पहिले नै आयात भइसकेका छन् भने बिक्री वितरण समेत नगर्नु भनेर स्पष्ट आदेश दिएको थियो। तर उक्त आदेशलाई व्यवस्था गर्दै सोही मोडलका गाडीहरू नियोसिया स्टर VEV नाममा भित्राइएको थियो। यो विवादमा इलेक्ट्रिक्स ड्रिम मोबिलिटी प्राली र त्यसकै सञ्चालकहरूले स्थापना गरेको एम्बर्स मोटर्स प्राली संलग्न भएको खुलासा भएको थियो। दुवै कम्पनीका प्रमुख व्यक्ति एउटै समूहका रहेकाले अदालतको आदेश छलेर गाडी आयात गरेको आरोप लाग्दै आएको छ। अदालतको आदेशपछि पनि बजारमा बिक्री नरोकिनु सम्बन्धित निकायहरूको निष्क्रियता र नियामक कमजोरी प्रमाणित भएको छ। भन्सार विभागका कर्मचारीहरूले समेत यस विषयमा व्यवस्था गरेको आरोप लाग्दै आएको थियो। यसरी कानुनी आदेशको उल्लङ्घन गरी गरिएको आयातले गाडी खरिदकर्ताहरू भविष्यमा समस्या र कानुनी जोखिममा पर्ने समेत अवस्था देखिएको छ। केवाइसी ब्रान्डका गाडी नेपालमा सिजी मोटर्सले आधिकारिक रूपमा आयात गर्दै आएको थियो, तर पछिल्लो वर्षहरूमा सो ब्रान्डको आधिकारिक विक्रेता अधिकार कब्जा गर्न विभिन्न खेल र विवाद उत्पन्न भएका थिए। केवाइसीको उत्पादक कम्पनी चोङक्विङ चाइनाले पनि सोही गाडीको नाम नियोसिया राखेको पुष्टि भएको छ। मोडेल, बनावट र फिचरहरू उही भए पनि नाम परिवर्तनले बौद्धिक सम्पत्ति अधिकार र अन्तर्देशीय व्यापार नियमनबारे नयाँ कानुनी प्रश्न उठाएको छ।